मर्निङ साथीहरू, अहिले चाहिँ बागलुङ कालिकामाको दर्शन गर्न आइपुगेका छौँ। ल गुड मर्निङ साथीहरू, हामी कालिका भगवती मन्दिर प्रवेशद्वारमा छौँ। अहिले चाहिँ कति बजेर? कति बजे?
7:45।
ए।
ठ्याक्कै 7:45।
कति टाइममा ल्याइदियो त हामीलाई? गुराँसको फुल जम्मै झारेको भुइँमा।
सबै हामीले उहाँ आमाकै सन्तान हो त नि।
छिटो आइयो भनेको त यो बेला। हामी चाहिँ गणेशको मन्दिरमा पूजा गर्न आएको। पहिला लीलालाई तल पिउमा राखेका छौँ। यत्रो भिड छ।
हामी उसै भएन नि।
अब यहाँ त ध्वजा र भेटी चढाइ हुन्छ। नरिवलले छ हौ।
दुवै छोडेर आइसक्यो।
तल त यस्तो मेला लाग्ने बेला त सफा गरेन नि, अरू बेला नगरेन नि, नगरे नि। त्यही पिसाब फेरेको 10 रुपियाँ रे भाइ एउटाको, आमा कति लाख करोड उठाउँछ। ल हामी आएको पौने घन्टा भइसक्यो, यस्तो भिड छ। हामी अझ यत्रो भिड। आमा तलतिरको भिड हेर त।
मन्दिर उता छ। गेटसम्म पुग्यो होला।
हजुरलाई खोज्दै।
भिडभाड त ल भिड रहेछ साथी, हामी चढ्छौँ धेरै पनि होइन।
त्यो रुखमा यता छ।
यता मैले दाले टोकेर भगवान्लाई चढायो भने आफै खाने।
नरिवल खाँदै हिँडेको छौँ हामी त।
हामीले पूजा गरिसक्यौँ भगवान्लाई, ए के अरे चढाइसक्यो अनि हामीले खाँदै भगवान्ले हामीलाई ठाउँ दिनु।
चढाइयो र हामीले पनि अब फर्किने हो साथी हो। एकछिन मेला हेर्नु जाने डक्कर डालो नाम लगो।
बनाउने बेलामा डालो चाहिन्छ नि, अलि अलि राम्रो पायो भने।
झोला माथि राख्नु है। हेलो, सानो चाहिँ ट्याब्लेट के
पिङ खेलेको एउटा मान्छे नै
खाली हाल्ने।
एउटामा दुईवटा तिनवटामा छ,
झोलामा एउटा ट्याब्लेट छ नि भन्नु है। सानो छ है। हस् हस्। हो गर्मी भएको कुनै दिन अब त्यहाँ यसो गरौँ न, यसो गरौँ, साह्रो छ बाटो हुन्न, गाडी काट्नु
एउटा दुईवटा।
मेरो मयुर चाहिँ राम्रो रहेछ।
होइन।
के कति राम्रो नि सजाउने नि।
बजार त पस्नु पऱ्यो कि होइन, त्यो कुरा पछि गर्नु पहिला यहाँ बजार
ल साथीहरू, बागलुङ मेला, चैत दसैँको मेला।
सालिकेसी झार्नु है, अनि हामी गएर उता गएर कुर्ने।
प्रभु ब्याङ्क अगाडि स्याउवाल्ने बुझ्यौ, त्यो छाप्रा। अनि त्यहाँबाट
भकुण्डे।
त्यो काम हो भोला
यो चाहिँ भकुण्डे गाउँ रहेछ। यो चाहिँ सुन्तला बारी हाम्रो सुभाष दाईको।
त्यो भकुण्डे हो त्यो डाँडा। त्यो माथि स्यान्डले पर
बाटो कति राम्रो रहेछ नि गाउँ त, यसो ढुङ्गा ढुङ्गा।
बाटो नि कति ठुलो हो।
रत्नेश्वर भएर भकुण्डे आउँछ क्या बाटो, रत्नेश्वर पस्नु पर्छ।
ए ए
रत्ने ओह्रालो लाग्यो भने म्याग्दी आयो फेरि।
ए कल्ला पोलेको ओइ छ के झिकम केही नै हुन्न भयो। एउटा त चोर्दा नि के हुन्छ र। गल्याउने गल्याउनु नै म त चोरिदिएको रे, गल्याउन न लापो। कल्ला चोरेको हामीले साथी है, यस्तो राम्रो। आमामामा औवा ल जाऊ कि गाउँ र।
गौ यो गौ यो जाऊ।
ओइ आजै नै चोर्नु मन लागेको खाले गर्लाई। हेर त कति राम्रो आएछ, उरायो पछ्यौरी मखमली पछ्यौरी नि तर।
आहा उडायो मेरो मखमली पछौरी, मखमली के अरे ऐसेले नि पारो लगाएको पहेँलो पहेँलो भएकै। है है ल त ऐसेलेको पलाउनु त्यसो चाहिँ बिरामी टाउको दुख्दा गर्दा खान्छ नि हामीले कपाल छान गरेर। यस्तो राम्रो, यो हेर्न कति राम्रो रहेछ कि ठस ठस परेको। अँ यो नि यो हेर्नु आयो कहाँ छ र साह्रो छ सहन ऐसेले। ल आया कल्ला नि चोर्ने पलाउने चोर्ने गरेर त तपाईँहरूलाई झल्का आला गाउँमा यसरी कल्ला चोर्दै खाँदै गर्थ्यौँ हामी घाँस काट्नु जाँदाखेरि। बाटो आइपुग्यो, बाटो आइपुग्यो। मालिका भगवती मन्दिरमा आएका छौँ साथीहरू, तल दर्शन गरेर।
भाइ के त्यो झोलामा जल छ?
पञ्चकोट मन्दिर।
एक बोतल, एक बोतल जल ले भाइ।
ल साथीहरू, हामी चाहिँ मालिका मन्दिर बागलुङ पञ्चकोटभन्दा पनि माथि रहेछन्, दर्शन गर्न आएछौँ। भाग्यवश यसरी दर्शन गर्ने मौका मिल्यो। मालिका भगवती भन्नु त सुनेको, तर आउने अवसर मिलेको थिएन। हाम्रो सुभाष दाइले यहाँ ल्याउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। हुमन यहाँ चाहिँ आज यस्तो हुमन पल्देको रहेछ आजसम्म छ। यहाँ चाहिँ एरिया ठुलो रहेछ, डाँडामा भगवान्हरू जहाँ पनि चोखो र निष्ठा पवित्र ठाउँमा बस्नुहुन्छ। ऊ तल पञ्चकोट, पञ्चकोटभन्दा नि अझै माथि एक राउन्ड माथि है हामी। ऊ वहाँ फेरि बुद्धको एक मूर्ति बनाउनु लाग्नु भएको छ ढुङ्गाको, ढुङ्गा कुट्दै। यहाँ चाहिँ साह्रै राम्रो रहेछ। मालिका भगवतीको मन्दिर दर्शन गर्नुहोला हजुरहरूले पनि, हजुरहरूको मनोकामना पनि इच्छा अवश्य हुनेछ। हामीले जहाँ आस्था राख्छौँ, जहाँ विश्वास गर्छौँ, त्यो अवश्य पनि पुग्नेछ भन्ने लागेको छ। हामीलाई नै आस्था र विश्वास भएको कारणले नै बिहान 6 बजे ए 5:30 बजे हामी बागलुङ भगवतीको दर्शन गर्न आएका हौँ। त्यसपछि हामी तल पञ्चकोट हुँदै यहाँ मालिका भगवतीको दर्शन गर्ने अवसर मिल्यो। हजुरले पनि मेरो भ्लगद्वारा अथवा भिडियोद्वारा भए पनि दर्शन गर्नुहुनेछ, उहाँबाट आशीर्वाद लिनुहोला भन्न चाहन्छु। साह्रै राम्रो रहेछ ठाउँ। 10 रुपियाँ चढाइयो। मालिका भगवतीको दर्शन गरेर फेरि त सेवारी। यहाँ चाहिँ एउटै ढुङ्गा यहाँ, तर यहाँ चाहिँ एकदम सेफ गरेर राखिएको छ साथीहरू, शिला। ल गुराँस चाहिँ फुलेर नि झरिसकेछ, सबै सबै फुलेर नै झरेको एउटा एउटा मात्र छ पञ्चकोट डाँडाको। यो चाहिँ नौतला बनाउने भवन बनाउँदैछ मन्दिर। मन्दिर हो कि के बनाउनु लाग्यो मन्दिर?
यो 9 तला बनाउने हो।
ए
थोरै छोड्छ फेरि बनाउँछ, पिल्लर हालेको।
यहाँ चाहिँ नौतले मन्दिर बनाउने र भवन बन्दैछ, निर्माण हुँदैछ। निर्माण कार्य तीव्र गतिमा अघि बढ्दैछ। यहाँ चाहिँ पञ्चकोट घोडासवार गर्ने इच्छा भएकोहरूलाई घोडासवार गर्नेको पनि व्यवस्था छ है साथी। म पहिला आउँदा त गरेको थिएँ। यस्तो राम्रो छ। जय बजरङ्गबली हनुमानजी। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ। ओम हनुमते नमः, ओम हनुमते नमः। सरज रज निज मन मकर सुधारी वर्ण रघुवर विमल जसुदायक पञ्चार भतिन तन जन के सुमर पवन कुमार बल बुद्धि विद्या कलेश विकार। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर, रामदूत अतुलित बलधाम, अंजन पुत्र पवन सुत नाम, महावीर विक्रम बजरंगी, कुमति निवारक सुगति संगी, कंचन वरण विराज सुवेश, कानन कुण्डल कुंचित केश, हाथ वज्र ध्वज विराजे, कांधे मुज शंकर सुवन केसरी, महाबंधन जगवंदन विधान गनि अति चतुर, राम काज करिबे आतुर, प्रभु चरित्र सुनिबे को रसिया, राम लखन सीता मन बसिया, सूक्ष्म रूप धरि सियहि दिखावा, विकट रूप धरि लंका जरावा, भीम रूप धरि असुर संहारे, रामचंद्र के काज सवारे। लाए सजीवन लखन जियाए, श्री रघुवीर हर्षि लाए। रघुपति कीन्ही बहुत बड़ाई, तुम मम प्रिय सर्वोत्तम सुरपति लखन परमति मनीषा नारा सरस्वती गोपाल जहाते कवि कोविद सके तुम पर किना राम राजपंत नमस्कार जुग सहस्र योजन पर भानु लीलिताहि मधुर बलचन प्रभु मुद्रिका मुख माहि जलधि लांघि गए। जो शत बार पढ़े हनुमान चालीसा वै सिद्धि साखी गौरी तुलसीदास। हरि चेरा कीजै नाथ हृदय मह डेरा। पवन तनय संकट हरन मंगल मूर्ति, राम लखन सीता सहित हृदय बसहु सुरभूपा। ओम हं हनुमते नमः, हनुमते नमः, हनुमते नमः। ओम हं हनुमते नमः, हनुमते नमः। पञ्चलक्ष्मी स्थान, पञ्च महालक्ष्मी स्थान मेन दर्शन गर्ने ठाउँ हो। जम्मा ढुङ्गाको। यो पनि नयाँ बनेको रहेछ पञ्चकोटमा। किसानलाई के बटन छ? ल, घोडासवार 200 रुपियाँको दुई फन्काना दगुराएको। आयो, आयो। ल, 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 हाम्रो के जाति भाइ? साइला, साइला भाइ। ल, भयो, भयो।
त्यो तीनजना 3 वर्षको लागि नक्कली नोटमा फस्या थिएनौ? त्यो त हामी हौ नि दाइ। अनि त्यसैले सुन किनिस्या रहेछ। अनि 3 वर्षको।
भिडियो पो भयो। भिडियो गर्ने हो?
फोटो गरिदिनु भाइ।
बस्नु है, बस्नु।
कता हो? निदाको हार नि खानु हुँदैन।
के को राम्रो नानी नि?
उको बाबा।
तेरो नानी हो? के नि हो? कतिवटा छ नि?
पर्वत। हाम्रो गाडी बिग्रियो ल। हामी चाहिँ बलिया भएर पूजा गर्न जान लागेको। हाम्रो गाडीको साइलेन्सर पाइप दुई टुक्रा भयो भन्छन्। के के भयो?
लौ त, एकछिन।
खै कहाँ हो र भाँचेको नि?
जो अहिले मैले जोड्दैछु हल्का।
चिन्ने भएको।
पहिला नि वेल्डिङ गरेको रहेछ र, त्यो भाँचेको रहेछ।
यो?
यो।
भयो?
लु त गरिदिनु पर्यो।
घरेर घरेर बाल्दै।
गरिदिनु पर्यो यहाँ।
ग्यास वेल्डिङ गर्दा साइलेन्सरको।
आउ त लौ त गरिदेऊ त त्यति।
ऊ लिगमा हाल्नु तल वालर लिगमा हाल्नु।
हजुर ए ल ल ल
अँ के
हाम्रो चाहिँ साइलेन्सर पाइप फुटेछ अनि आवाज अर्कै आएर अनि यहाँ बसेछौँ। यहाँ चाहिँ कस्तो ग्यारेज नजिकै भएर अब चाहिँ यहाँ वेल्डिङ गरेर बल्ल जाने हो साथी हो।
हालिल त यहाँ यतै हो त्यो यता दिनमा कुनै खराब छ कुनै छ, त्यति हो।
ल साथीहरू, भैरव स्थान मन्दिर प्रवेशद्वार बलेवामा भर्खर आइपुग्यो, झऱ्यौँ। आज चाहिँ निकै भिडभाड छ जस्तो छ। हामी चाहिँ गाडीमा आएको।
यो भयो समाचारमा कसो हो यो? खुट्टा भन्नु म त उठ्छु है। देउरो यहाँ चाहिँ उनको र देउरो भएमा छैन।
यहाँ त माथि टाउको निकालेर बसेको।
हेर्नेलाई हेर माथि हेर्नु
उला बाबु
होला
दिनु त
हो माको हो नि मेरो मेरो रहेछ नि।
एउटा त
दिनुहोस् दिनुहोस् त,
छैन पो ठुलो।
छोडिदिउँ।
छोडिदिनुहुन्छ।
मेरो पुग्छ होला।
ल ल ल ल ल ल। ऊ हिमाल। जय श्री भैरवनाथ मन्दिर भैरव थान आइपुग्यो। बलियाको भैरव थान। ल रक्षा गर भगवान्। यहीँ चाहिँ मन्दिरको छेउमा साथीहरू गाडी पार्कमा हो। यहाँ चाहिँ खाजा खानेको एकदम व्यवस्था रहेछ। पहिला त थिएन यहाँ त, अहिले रहेछ। म धेरै पहिला आएको मेरो छोरासँग। ल श्री भैरवनाथ भगवान् रक्षा गर, तिम्रो शरणमा आएका छौँ। जानी नजानी सरजामहरू पुरा नहोला। जय भैरव भगवान् रक्षा गर, हाम्रो सारा सखा सन्तान सम्पूर्ण इष्टमित्रहरूको रक्षा गर्नुहोला। हो अर्को पूजा भएर नै आउनुभयो नि छेमा? पूजा भएर नै आउनुभयो?
हजुर
हजुर।
ऊ माथि टावर छ जस्तो ल माथि। ल कान्छी राख राख राख, ले ले आइज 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 आइज, ले के ले ले मसामा आछ अब त मसा उचुनलाई ले पालो। आइहा आइहा, पानी नि घरबाट ल्याउने अरे नि त खास
हो र
भन्ने चाहिँ के र बल्ल मन्दिरमा पानी लिएर आएको छु।
पानी है किनेर ल्याएको छ किनेको ल्याएको
यहाँ भर्ने भन्दा घरबाट लिएर आउनुपर्छ। म नि ल्याउँछु ल्याउनु घरबाटै, आफ्ना घरबाट ल्याउने अरे क्या खास छ के त।
भने त ल्याउनु थाहा पाइन
म नि हिजोका दिदीले भन्छ सुनेको नै त्यो उसले यहीँ छ नि, आइज, यो बोतलै छ पुग्दा हे। जय भैरवनाथ मन्दिर भगवान्।
झन् अझै खरिद हेर्न झन् त्यो थाहा पायो भने त झन् उयो के हो के भने जस्तो लाग्ने कि आफैले उयो भने आफूले भने जस्तो लाग्छ र त्यो छिटो छिटो पुग्न।
ल साथीहरू, बलेवा बागलुङ बलेवाको भैरव मन्दिर जान इच्छा भएको तर आउन नपाउने मित्रहरूलाई मेरो भ्लगद्वारा दर्शन गर्नुहोला। सबैलाई शुभ दिन भन्न चाहन्छु। हामी चाहिँ अहिले बलेवा भैरवनाथको मन्दिरबाट बलिराखेका छौँ। चप्पल सामान ल्याउनुहोस्।
फुल चढाउँदैन, त्यो फुल चढाउनु।
पिसाब फेरि आउने नि र। ए ल हामी सहस्रधारा सहस्रधारा दिव्य धाममा दर्शन गर्न जाँदैछौँ साथीहरू। हामी चाहिँ माथि भैरवको मन्दिर दर्शन गरेर छिटै आइयो। हाम्रो बिहान गाडी बिग्रिए तापनि अहिले 12:30 बजी छ। हामी यहाँ चाहिँ अन the way पर्ने सहस्रधाराको दर्शन गर्न जाँदैछौँ। यस्तो पहाडमा, पहाडको बिच बिचबाट धारा। मन्दिरभित्रको दृश्य साथीहरू। झन् बोतल नि मैले त अघि फालिदिएँ।
भोट भोट
वाउ, आछु भन्नुहुन्न ल भिडियो गर्दा जल्दी।
होइन, खाइदियो नि, खाइदियो खाइदियो पुरा।
ल भिडियो गर्दै हाम्रो
उताबाट छेउबाट छेउबाट
गर झन् भिडियो गर्दै भनेर त फोटो नि गर्दैन।
छिटो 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 पर बाहिर आएर यहाँ डुब्ने हो, पर पर आएर
ल ल जल्दी म भिडियो गर्दैछ उनीहरू आउँछ नुहाउँदै हामी चाहिँ।
छिटो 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 भएको छैन, छिटो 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 छिटो। उता डुब्ने, उता डुब्ने, उता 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 डुब्ने, छिटो डुब्नु डुब्नु त्यहाँ। यो मुक्तिनाथ कि कहाँ हो र? ए ससरे धारा हो, यही हो। ए राम्रै रहेछ, मुक्तिनाथ जस्तो रहेछ।
त्यहाँ पहिला स्विमिङ खेलेको, पहिला है स्विमिङ गरेको गजहरूले।
हाल्नु।
भयो बाबु जाऊँ। हामी त गयौँ, तिमीहरू यहीँ बस है त।
पानी भरिदिउँ।
आइज बाबु जाऊँ।
सरासरी हिँडिहाल्यो ग्रुपमा, मैले देखिदिन्थेँ त्यहाँ।
ओ जय शम्भो हर हर जय
गणेश भगवान के,
जय
हनुमान के।
जय।
देखेछु सानो बजेर खिचेछु।
माथिबाट यहाँ झर्दै यो बाटो साथीहरू पहिला, अहिले चाहिँ फेरि यताबाट आउने बाटो रहेछ, ठिक रहेछ।
साथीभाइ पुलमा आउँछ भने यो पुल थिएन पो पहिला त। अँ हो, ढोड थियो नि, हो त्यस्तो रहेछ। बाहिर हिँडेन होइन होइन आउँथ्यो।
तर यहाँ नजिक यसरी तल हुन।
यो त पछि बनाएको थियो, हामी त धेरै पहिला हो नि। हामी त
है लामो त ठिक हुन्छ, ठिक एकदम ठिक हुन्न कि हेर्नेले नि टिकटकमा हेर्नेले नि हेर्दैन कि
गुप्तेश्वर गुफामा फाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत गर्दछु।
छोटो छोटो गर्नु।
फुल भने।
ओम नमः शिवाय महादेव।
ल टोइलेट पिसाब कसलाई लाग्छ भन, टोइलेट पिसाब गर्छु।
जुत्ता चप्पल खोलेर यहीँ खोलेछ नि, जुत्ता चप्पल त यहीँ खोलेछ नि।
यहीँ खोलिदियो, म त टोइलेट गरेर आउँछु।
म टोइलेट जान्छु नि, टोइलेट
ए भयो, जुत्ता फेरि खोलेर जुत्ता खोल्ने फेरि गाडी गर्नु।
पहिला गरेर आउने भयो।
छैन। ओम नमः शिवाय। गणेश भगवान, गणेश भगवान। टोइलेट ल्याउने।
यो टोइलेट जाने ठाउँ।
किन हो के नि तेरो कराउँदै हिँड्छ कि यो? सिद्धि भगवान। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। शिवलिङ्ग जलकुण्डको जल उपलब्धि गर्नुहोस्। उपलब्धि ल्याइन, बोतल ल्याउनु लाग्यो नि के उता लेख्नु भएको छ त, जल लैजाने भनेर। अँध्यारो छ साथीहरू। वा कति राम्रो हेर्नु त। जय शम्भु। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। जय। अब हेर्नु त्यहाँ उता कति राम्रो। ओइ अस्ति नै हामी गएको थियौँ नि लीला सिक भन्ने पर उमाको। ए तिमी पछि नहुने त्यस्तै हो, सेम यस्तै थियो। सेम यस्तै गुफा थियो होइन। अहिले उज्यालो बत्ती बालिदिने नि बिच बिचमा। ओम नमः शिवाय, ओम नमः शिवाय। भगवान विष्णु, यहाँ त विष्णु भगवान्को रे। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। हेर्छ माथि न।
ल हेर त, होइन हेर त, चमेरा हेर, यता आउनु, यता आउनु, यता यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ।
खै
ल हेर, चमेरा हेर, माथि देख, माथि देख्यौ? भ्याट भ्याट।
म देखेन।
हेर त।
ए यहाँ न झुन्डेको
ऊ ऊ ऊ ऊ ऊ चलेको हेर त।
नकार न बाउ।
ऊ ऊ ऊ।
ओम नमः शिवाय, म यहाँ त मूर्ति बनाएको नि। यहाँ पानी थाप्नु पर्ने चाहिँ नि नल्याएको के, जल नल्याएको नि तल छ यहाँ नि। साउछ आइज गजको भर्याङलाई छिटो आइज। ओम नमः शिवाय। झन् राम्रो, झन् राम्रो। मोमो त झन् ठुलो, झन् ठुलोलाई नि। चिप्लो छ भुइँ चाहिँ अलि उ गर है। नमः शिव शङ्कर भगवान्। यो चिप्लो छ क्यारेक्टर अलि बिस्तारै हिँड, भुइँ चिप्लो चिप्लो छ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
गोवर्धन पर्वत कृष्ण लीला। आमा हेर त लीला कति राम्रो नि। Oh my God. कता खेर जाने दोहोरो जाने पर्ला नि, दाहिने पार्ने ल। कृष्ण पर्वत यहीँसम्म रहेछन्, ठिक्क भयो। यहाँ ठुलो बत्ती बालिदिएन भने नि उज्यालो। पर्वत जय शम्भु। कति के के भगवान् छन् होला। शिवलिङ्गहरू त यहाँ ठ्याक्कै पानी पर्ने। लु भगवान् पानी पर्ने ठ्याक्कै हेर्ला न। पञ्चपाण्डु, युधिष्ठिर, भीमसेन, अर्जुन, नकुल, सहदेव र द्रौपदी। औ यहाँ छ पञ्चपाण्डव, युधिष्ठिर। यति होला नि अब त। म त 3 रुपियाँ मात्रै लिएर यसरी कहाँ पाएँ, यसरी आएको भगवान् सिकेन त त्यसरी दर्शन गरेर हुन्छ। कहाँ सबैलाई पैसै पुग्छ र भगवान्लाई पैसामा आनन्द पो। यसरी ढोकेर रहेछ। जय शिव शङ्कर भोलेनाथ पर्वत, हिमालय पर्वत।
यताबाट गइदिन्छ।
तलबाट आइज, तलबाट दाहिने पारेर आऊ,
के रे अझै उता माथि चढेनौ, माथि नि जान्छ।
तलबाट आयो दाहिने पारेर आऊ। छ के त्यो छ
त्यहाँभित्र
के छन् के छन्? हेर त भए त भित्र जाँदा त्यस्तो नि पहाडभित्र कस्तो गुफा।
ऐ गर्नु नि बाटो।
केही नआउने देखेन त भित्र त त्यस्तो खतरा गुफा। उहाँ डाँडामा हो है, उता नि पुग्छ होला कि यता निस्किने ठाउँ के गरेर त।
के माथिल्लो हो ती कुनामा अझै माथि छ कि त्यो त छ त्यो बडो गाह्रो छ निस्केर।
ल गुड मर्निङ साथीहरू, हामी चाहिँ अहिले लेक साइडको तालबराई मन्दिर दर्शन गर्न जाँदैछौँ। नमस्कार। यहाँ चाहिँ बेसी भिडभाड रहेछ। आमा यहाँ त हामी भिडमा लाइन लाइन भन्दा कति कति। अहिले चाहिँ बाबुको चिनेको साथी रहेछन्, त्यो बाबुले हामीलाई चाहिँ यसरी लैदिनु भयो, धन्यवाद बाबुलाई। लाइन त ल के झगडा, ए कुकुर पो रहेछ। कति भिड है।
यत्रो धेरै लाइन रहेछ त। हामी त बाहिर बाहिर हेरेर फर्किने होला। ए हो।
माछा त्यो कति धेरै माछा हुन्छ नि।
मन्दिरको 500 मिटर वरिपरि देख्नु, त्योभन्दा बाहिर पाइन्छ, तर लाइसेन्स चाहिन्छ माछा मार्ने। हजुर, लाइसेन्समा चाहिँ एरिया तोक्छ।
मेरो हेर्नु जरा चिलाएर कस्तो हुन्छ होला, कहिले सनै नसहने चिलाएर। ल साथीहरू, आज नयाँ वर्ष एकदमै भिडभाड छ। हिजो मसन्तमा पनि एकदमै भिडभाड थियो अरे। हामी चाहिँ एकदम लामो लाइन बस्ने भन्दा पनि चिनेको भाइ भेटेको हुनाले हामी चाहिँ छिट्टो तुरुन्त जान पाइयो मन्दिर दर्शन गर्न, अनि तुरुन्तै फर्किन पाइयो। एकदम खुसी लाग्यो। अनि सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। सबैजना जहाँ जसरी रहे पनि खुसी रहनुहोस्, सुखी रहनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्, सबैजनाको मनोकामना पुरा होस् भन्न चाहन्छु।
भयो त गर्दै
हामीले चम्काउने क्रममा यसै गरी हामीलाई बरानीका गाउँपालिका वार्ड नम्बर 5 कोशी ठकुरीले आफ्नो बाबाको नाममा भनेर यस मन्दिरको निर्माणको लागि 505 रुपियाँ भर्खरै सहयोग गर्नुभएको छ। सबै यहाँका परिवारमा सुख शान्ति तथा समृद्धिको पनि हामी कामना व्यक्त गर्न चाहन्छौँ भने यसै गरी हामीलाई पोखरा 1 नेवल बहरीदेखि अनुप महर्जनज्यूको तर्फबाट 505 रुपियाँ भर्खरै सहयोग प्राप्त भएको छ। माला लगाउने सधैँभरि तयार हो। त्यसै गरी सानो भर्याङदेखि आउनुभएका आदरणीय श्रद्धालु भक्तजन राजेन्द्र भट्टराईज्यूको तर्फबाट पनि मन्दिर बाबालाई सुन्दर
ल अब गणेशलाई गरौँ त जाने भेटेर पुग्दैन।
कतापट्टि जाने?
यहाँ यसो दिएकै गणेशलाई एउटा अलि सानो फुल
हामीलाई यसरी यस मन्दिरको निर्माणका लागि आशीर्वाद 1100 रुपियाँ दिनुभएको छ। त्यसको लागि पनि भट्टराई परिवारलाई पनि धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। साकेका भगवान पूजा गरौँला, साकेका भगवान पूजा गरौँला, नसकेका भगवान के गर्ने हुन्छ।
गर।
ल साथीहरू, साह्रै भिडभाडको कारणले गर्दाखेरि हामी चाहिँ भित्र लाइन बसेर दर्शन गर्न भ्याइएन। हामी चाहिँ यसो अर्कालाई दिनु भन्न पर्यो। यहाँको बिन्दवासिनी ए मन्दिर पनि यस्तो बनाएको रहेछ। यहाँ के छ भने छिटो हिँड मैयाहरू, छिटो छिटो रे, छिटो छिटो रे।
हस्, हामी निस्किन्छौँ।
होइन, अलिअलि भिड त हुन्छ जस्तो त लाग्थ्यो। अब ढुङ्गै पाउँदैन, ढुङ्गै पाउनुको लागि लाइन त्यहीँ लाइन भन्ने त सोच्दै सोचेँ।
यति धेरै हुन्छ भन्ने सोचेको थिएन। कहाँ ठ्याक्कै भेट
पाउँदैन कि भन्ने म ठ्याक्कै भेटेँ नि।
अँ अँ पाउँदै हामी त त्यतिकै हेरेर मात्रै फर्किने भनेर आएको कि तपाईँलाई देखेर अनि तपाईँले ल लैजान्छु भन्ने।
अनि कस्तो भाग्यले भेट।
अँ अँ तपाईँलाई त ट्याक्कै चिनिहालेँ नि टाढैबाट मैले।
बोलेरै चिन्यो।
अँ
हिजो भिड थियो भन्दै हिजो।
हो ए आज पनि आउने होला नि दिउँसोभरिमा त।
हिजो नि थियो। ए
दिउँसो त होला, बिहानै थियो कि हिजो, बिहानै थिएँ हिजो। यति त कमै हो।
मेला लाग्छ छैन भने के लाग्छ र यहाँ मेला?
खोइ मेला यता छ कि क्या हो यता वसुन्धरा पार्कतिर।
ए